सबैजनाके मोर नाम शारदा महतो। म चाहिँ अब कोरोनाको बावजुद फेरि अपनों के जुन अब घरै बिसले मनोरञ्जनका लागि म एउटा गीत बनौले बढी। एलहुरे जितिया खुसी का मौसम सबजना झम्टारी पारु, जितिया का दिनवा मनवा का बात सबजना हमरारी करू।
नमस्कार, म हुँ बालकृष्ण खनाल। सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसमा आज पनि एउटा नयाँ भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। सदा चाहिँ हामीले यो गीत सङ्गीत अनि चलचित्र क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग चितवनमै रहेर एकदमै सङ्घर्ष गर्दै आउनुभएकी एकजना गायिका हुनुहुन्छ, शारदा महतो। उहाँले चाहिँ केही समय अगाडि अल्मोडा राणाले निकाल्नुभएको, जुन तपाईँहरूले एकदमै मन पराउनु भएको थियो होलीको गीत, त्यो गीतमा समेत आफ्नो आवाज दिइसक्नु भएको छ। भर्खरै उहाँले एउटा यो जुन थारूहरूको महान पर्व जितिया छ, यसको उपलक्ष्यमा एउटा जितियाको गीत पनि अब रिलिज गर्ने तयारीमा हुनुहुन्छ। यही विषयमा रहेर आज हामी कुराकानी गर्न जाँदैछौँ। शारदाजी, तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
जस्तो तपाईँले यो गीत सङ्गीतमा चाहिँ अब गीत गाउन लाग्नुभएको चाहिँ कति वर्ष भयो?
2060 सालदेखि सुरु।
2060 सालदेखि अहिलेसम्म चाहिँ गीत सङ्गीत क्षेत्रमा लागिरहनु भएको छैन। मोटामोटी अहिलेसम्म कतिवटा गीत गाउनुभयो होला?
2 दर्जनभन्दा बढी होला।
2 दर्जनभन्दा पनि बढी गीतहरू गाइसक्नु भएको छ। जस्तो यो गीत गाउनको लागि त अब केही नलेजहरू पनि आवश्यक पर्छ। त्यसको लागि तपाईँले कतैबाट चाहिँ गीत गाउनको लागि सिक्नु भएको छ कि अब आफैले त्यो जुन प्रकृतिले दिएको हुन्छ नि, त्यही आफ्नो कलालाई चाहिँ अहिलेसम्म प्रस्तुत गर्नुभएको छ? के छ यो विषयमा, कतै सिक्नु भएको छ र?
त्यस्तो त अब सिकिएन सर, होइन। रेडियोमा बजाउँथेँ, रेडियोमा गाउँदाखेरि रेडियोले जुन जुन गाना गाउँथ्यो, के अरे बजाइदिन्थ्यो, म आफूले नै त्यही सिक्थेँ। त्यसो गर्दा गर्दै हाम्रो भिनाजु, मेरो आफ्नो ठुलो भिनाजु बुद्धिराम चौधरी, जुन यता यता न उता हातमा जुत्ता फिल्मको हिरो हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो, नानी तिम्रो स्वर राम्रो छ, म एकचोटि काठमाडौँ लिएर जान्छु भनेर भन्नुभएको थियो। अनि त्यसो लगत्तै म बिरामी परेँ। बिरामी भएपछि, बिरामी हुनुभन्दा 2 महिना अगाडि चाहिँ मलाई यास फिल्मको सुनरी सखिया भन्ने गाना दिएको थियो। अनि त्यो गाना चाहिँ म अब गाउन सकिनँ, किनकि मेरो अपरेसन गरेको थियो त्यतिखेर। अपरेसन गरेर कति हस्पिटलबाट लिएर आएको 8 दिन भएको थियो, उनीहरू बोलाउन आएको थियो उहाँहरूले, होइन, जुन हाम्रो भुलन दाईहरूले।
हजुर।
अनि म चाहिँ जान सकिनँ। त्यसपछि भुलन दाईले चाहिँ रामप्रीत मामालाई भन्नुभएको रहेछ, यो झुवानी गाउँमा एउटा शारदा बहिनी छ गाउन सक्ने, त्यो बहिनीलाई गाना दिनु न, स्वर राम्रो छ भनिदिनु भएको रहेछ। अनि मामा आउनुभयो, मामाले चाहिँ मलाई दुखेलो हमारको एउटा गाना चाहिँ दिनुभयो।
भनेपछि यास फिल्मको चाहिँ गीत गाउने पक्कापक्की भइसकेको अवस्थामा तपाईँको आफ्नै शारीरिक अवस्थाले गर्दाखेरि त्यो गीत गाउन पाउनु भएन, तर दुख बेला हमारमा चाहिँ तपाईँले गीत गाउनुभयो।
हजुर। हजुर। हजुर।
दुख बेला हमारको चाहिँ कुन गीत थियो तपाईँले सुरुमा चाहिँ आफ्नो आवाज दिनुभएको?
मोरके नाहिला बहित मार्ग। अनि त्यसपछि त्यो के अरे खेत रोप्दाखेरिको गाना।
एउटा रोपाइँको गीत र एउटा रोमान्टिक गीत छ, तपाईँले त्यहाँबाट सुरु गर्नुभयो।
हजुर। हजुर।
जस्तो अब अहिलेसम्म 2 दर्जनभन्दा बढी गीत गाइसके भन्नुभयो होइन, यो थारू भाषाको गीतहरू मात्रै गाउनुभएको छ कि नेपाली गीतहरू पनि, अन्य भाषाभाषीका गीतहरू पनि गाउनुभएको छ, के छ यो विषयमा?
हजुर। नेपाली भाषा एक दुईवटा गाएको छु, नेपाली भाषाको गाना धेरै जसो चाहिँ अहिले भोजपुरी गाना गाइएको छ। त्योभन्दा अगाडि चाहिँ थारू भाषाको मात्रै गीत गाउँथेँ।
भनेपछि अहिलेसम्म थारू गीत गाउनु भएको छ, भोजपुरी गीत गाउनु भएको छ, नेपाली गीत पनि गाउनु भएको छ।
हजुर। हजुर।
यो गीत गाउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ आफूलाई चाहिँ कुन भाषाको गीत गाउन चाहिँ सजिलो लाग्छ?
सजिलो मलाई सबै जुन भाषाको पनि गीत सजिलै लाग्छ, गीत गाउन गाह्रो छैन।
गीत गाउन गाह्रो छैन।
छैन।
गीत गाउन गाह्रो छैन भन्नुभयो होइन। यति बेला तपाईँको आवाजमा चाहिँ जुन तपाईँले आफ्नो स्वरमा पहिलोचोटि रेकर्ड गराउनु भएको थियो नि, त्यो गीत याद छ?
हजुर। ए
थोरै गुनगुनाउन सक्नुहुन्छ? प्लिज।
मोर कहाली बतवा मान तोर के नाहिले बसु, तुई बाडेरी धनिक मुई गरिब बाडसु, चल चल रे छावडवा तोर घर जे बसु, मोर के नाहिले बही त मुई मारी दे बसु। यही गाना छ।
निकै नै मिठो आवाज छ तपाईँको। जुन दुख पेलो मारको चाहिँ एउटा गीत गाएर त्यतिखेर आफ्नो आवाजमा पहिलोचोटि रेकर्ड गर्नुभएको गीत चाहिँ सुनाउनु भयो होइन। जस्तो अहिले हामी जितियाकै सन्दर्भमा छौँ होइन, तपाईँले जितियाको गीत पनि निकाल्नु भएको छ। गत वर्ष पनि एउटा गीत निकाल्नु भएको थियो,
होली।
जितियाको गीत पनि निकाल्नु भएको थियो होइन।
हजुर।
त्यो गीत र यो गीतमा चाहिँ के फरक छ? त्यसकै रिमेकको रूपमा यो निकाल्नु भएको हो कि अब अलिकति फरक छ, यसमा के छ?
हाम्रो अहिले यो वर्षको जितियामा चाहिँ दुई थरीको गाना छ। एउटा चाहिँ पुरानो जुन पोहोर निकालेको थियो त्यसमै त्यही लयमा एउटा जितिया 2 भनेर निकालेको छ। अर्को भने आफ्नो प्रेम भाइ र रुक्मिणी दिदी म तिनजना भएर निकालेछौँ येल्लोगुरी जितिया जनता पार्क।
भनेपछि यो वर्ष चाहिँ तपाईँको आवाजमा दुईवटा जितियाका गीतहरू चाहिँ दर्शकहरूले सुन्न पाउनुहुनेछ।
हजुर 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 एकदम।
जस्तो यो दुईवटा गीत गाइरहँदाखेरि तपाईँले चाहिँ अब कुन गीतबाट चाहिँ बढी एउटा अपेक्षा राख्नु भएको छ होइन, यो गीत चाहिँ मलाई पनि राम्रो लागेको छ भन्ने कुरा के छ? कुन चाहिँ गीत तपाईँलाई मन परेको छ?
अनि मेरो लागि त दुइटै गीत बराबरी हो सर। जुन अब आफूले गाएको जस्तो गीत भयो भने दुइटै गीतको लागि अपेक्षा हुन्छ नि त। अब दुइटै आफूले गाएको हो, यो राम्रो त्यो नराम्रो होइन, मेरो लागि दुइटै बराबर हो।
जस्तो यतिका गीतहरू गाइसक्नु भएको छ होइन, अब कुनै पनि क्षेत्रमा अगाडि बढ्नको लागि त साथ समर्थन त चाहि नै हाल्छ।
हजुर हजुर
अहिलेसम्म चाहिँ तपाईँलाई यो स्थानमा ल्याउनका लागि एकजना त अब तपाईँले अब बुद्धिरामजीको नाम लिनुभयो होइन, त्यसै गरी रामप्रीतजीको नि नाम लिनुभयो होइन।
हजुर।
तपाईँको परिवारमा पारिवारिक सपोर्ट चाहिँ के छ यो क्षेत्रमा चाहिँ तपाईँलाई अगाडि बढाउनको लागि चाहिँ परिवारमा चाहिँ कस्तो किसिमको चाहिँ वातावरण छ?
परिवारबाट त मेरो फुल सपोर्ट छ नि, अनि पो गर्न पाएको छु, नत्र सब पाउँथेन। र अर्को कुरा अब हजुरले धेरै जसो सहयोग गरिराख्नु भएको छ अहिले।
धन्यवाद।
हजुरले, मामाले, विका मामाले, रामप्रीत मामाले, अनि अब मेरो गाउँको दिदीबहिनीहरू सबैजनाले मलाई सपोर्ट गरिरहेछन्। विदेशमा बसेको प्रेम भाइ जुन चोरमाराको भाइ हो, चोरमारा नवलपरासीको, अनि एकजना रुक्मिणी दिदीले।
जस्तो तपाईँले अल्मोडासँग पनि गीत गाउनुभयो होइन, यो विषयमा पनि थोरै कुराकानी जोड्न चाहेँ होइन।
हजुर।
त्यो गीत चाहिँ लगभग ट्रेन्डिङमै परेको थियो होइन, त्यो जुन अल्मोडासँग गाउनको लागि चाहिँ कसरी वातावरण मिल्यो?
अब यस्तो भयो, सुरुमा चाहिँ मलाई थाहा थिएन होइन, विका मामाले मलाई बोलाउनु भयो, हाम्रो पुरानो होली गाना गाउनु पऱ्यो भान्जी भनेर। अनि कुन गाना भनेर सोधेँ मामालाई, मामाले सिधै भन्यो त्यो होरिया रे होरिया भनेर। त्यो गाना त मलाई पहिलेदेखि आउँथ्यो, किनकि हाम्रो थारू समुदायमा हामीले गाइरहेको गाना हो। त्यो गाना चाहिँ मामाले अब उसमा के अरे सिसवारको त्यो होटलको नाम चाहिँ अहिले थाहा भएन सर, बिर्सेँ। त्यो होटलमा बोलाउनु भयो, त्यहाँ गएर त्यहीँ रेकर्ड गरे हो। रेकर्ड पनि गरेर अनि भोलिपल्ट तुरुन्तै हाम्रो अब सुटिङ पनि गरेको हो त्यो गानाको।
अनि मैले कता कता सुनेको छु त्यो गीतमा चाहिँ सुरुमा तपाईँले गाउनुभयो, तर त्यो अडियो भिडियो चाहिँ बजारसम्म आइपुग्दाखेरि तपाईँको स्वर पनि रहेन भन्ने मैले सुनेको थिएँ होइन, यो के साँचो हो?
हजुर एकदम हो। उहाँहरूले चाहिँ उहाँहरूको डिल रहेछ मामासँग, त्यही भन्नुभयो क्या अरे। पहिला सुरुमा मैले आवाज पनि उठायो, किन त मलाई गाउन लाएर के अरे सुटिङ पनि गराएँ। अनि जुन अब सुरुमा गाउँदाखेरिको हाम्रो के अरे खिचिएको ऊ पनि छ, उसमा छोडिसक्नु भएको, तर यस्तो भएर रहेछ, मैले नबुझ्या हो कि मामाले मलाई पनि भन्नुभएको थिएन। त्यो गाना चाहिँ धेरै भर्सनमा बनाउने रे, अब त्यही भएर होला। अनि त्यसपछि मेरो के अरे भनौँ न स्वरको चाहिँ सुरु अब थाहै मात्रै दियो, अरू चाहिँ निकिता थारूलाई दिएर रहेछ। मलाई चाहिँ थाहा थिएन त मलाई।
ए भन्नाले त्यो गीतमा पनि तपाईँको आवाज चाहिँ केही थोरै मात्र सुन्न पाइन्छ होइन।
हजुर थोरै मात्रै। हजुर
त्यो गीत एकदमै चल्यो होइन, अल्मोडासँग तपाईँले गाउँदाखेरि अब एउटा अपेक्षा लिएर गाउनुभएको थियो, पुरै गीत गाउनुभएको थियो होइन।
हजुर एकदम
पछि अब तपाईँको आवाजलाई चाहिँ काटेर अर्कैको आवाज चाहिँ त्यसमा राखियो होइन।
एकदम।
एउटा कलाकारको लागि योभन्दा एउटा चाहिँ भनौँ न अब एउटा कलाकारलाई चाहिँ गाउन दिएर उसको आवाज चाहिँ काटेर चाहिँ अर्कोलाई राख्दाखेरि कतिको पीडा हुने गर्छ त?
पीडा त धेरै हुन्छ नि सर यो कुरामा। आवाज पनि उठाएँ होइन, जति मनमा मन दुख्छ नि आफ्नो काम। अब त्यस्तो जस्तो कि हाम्रो छ नि ब्लाइन्ड होस्टेलमा 25-30 जनाभन्दा बढी छन् बच्चाहरू, उनीहरूलाई के अरे उनीहरूलाई एकछिन छोडेर 10-15 मिनट जति छोडेर उनीहरूलाई एक्लै छोडेर म काम छोडेर जान पर्थ्यो, उनीहरूलाई छोडेर तिनीहरूको काम गरिदिएँ। लास्टमा त अब आफ्नो स्वर नआएपछि दुःख लाग्छ नि सर। जस्तो कि अब म त्यो ठाउँमा काम गरिरहेको छु, कतिपयले आवाज निकाल्छन्, तिमी यो काम छोडेर किन जान लाग्यो भनेर भन्छ। कसैले ल ठिक छ, तिम्रो कला छ, तिमी आफ्नो कला पनि बचाऊ, जागिर पनि गर भनेर भन्छ होइन। तर सबैले बुझ्दैन नि सर, त्यही भएर दुःख त लाग्छ नि।
अनि यो विषयमा चाहिँ अल्मोडाजीसँग तपाईँले चाहिँ कुरा गर्नु भएन, मेरो स्वर चाहिँ किन काटिदिनु भएको होइन? यदि चाहिँ काट्नु नै थियो भने पहिला किन लिनु भएन भन्ने कुरा, कुनै कानुनी उपचारहरू केही गर्नु भएन यसमा?
मैले गरेँ, मैले अरू केही नै गरेन। सोध्न त सोधेँ म, अब सबभन्दा अगाडि त जय सरलाई सोधेँ। जय सरले नि मलाई थाहा छैन सिस्टर भनेर भन्नुभयो। तर पछिबाट बुझेर मैले फोन गर्दा अल्मोडाले फोन उठाउनु भएन। मैले ट्र्याक मात्रै दिनुहोस् भन्दा पनि मलाई अरू केही पनि चाहिँदैन, त्यो गानाको ट्र्याक दिनुहोस्, मलाई कुनै कार्यक्रममा बोलाउँछ ल ठिक छ, मेरो स्वर नदिए पनि अब उहाँहरूको ऊ हो, नदिए पनि मैले केही भनेको थिइनँ, तर मात्र भनेको थिएँ सर एकचोटि मलाई ट्र्याक पठाइदिनु न। एक दिन चाहिँ उठाउनु भयो, त्यसपछि 15-20 चोटि फोन गरेँ होला मैले, तर उठाउनु भएन फोन। त्यसपछि जयेश सरले चाहिँ उठाउनु भयो। जयेश सरले यस्तो हो सिस्टर भनेर भन्नु राम्रोसँग बुझाइदिनु भयो, अनि बल्ल थाहा पाएँ।
दर्शकवृन्द, हामीले कलालाई चाहिँ अपमान गर्न खोजेको होइन। अल्मोडा राणाजी एकदमै चर्चित कलाकार हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। तर एउटा पश्चिममा एक किसिमले ख्याति कमाइसकेका गायक हाम्रो यो चितवनमा चाहिँ आएर उहाँहरूलाई चाहिँ प्रयोग गरेर उहाँको कल्चरहरूलाई चाहिँ एउटा गीतमा चाहिँ रेकर्ड गराएर तर उहाँहरूलाई नै चाहिँ यसरी धोका दिने काम गर्नुभएको रहेछ। अनि यो चाहिँ अलिकति मलाई पनि नराम्रो लाग्यो होइन। यो विषयमा अल्मोडाजीले आउँदा दिनहरूमा चाहिँ केही सोच्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। जस्तो अब तपाईँले धेरै किसिमका चाहिँ भाषाका गीतहरू भोजपुरी, नेपाली गाइसक्नु भएको छ होइन। अब आगामी दिनमा पनि अब यही क्षेत्रमा लागेर चाहिँ बाँच्न सकिन्छ जस्तो लाग्छ कि, अनि के योजना गर्नुभएको छ?
यही क्षेत्रमा लागेर त बाँच्न सकिँदैन। मेरो अब सानो जब छ, त्यो जब र गायन क्षेत्र म सँगै लिएर जान्छु भन्ने सोच छ मेरो। म बाँचुन्जेल म त धेरै दिन बाँचिँदैन होला जस्तो लाग्यो, किनकि अब उमेरले नि साथ दिँदैन होइन।
जस्तो यो गीतहरू रेकर्डिङ गर्दाखेरि त्यसको भिडियो बनाउँदाखेरि एक किसिमको खर्च हुने गर्छ, त्यो खर्च तपाईँ आफैले म्यानेज गर्नुहुन्छ कि तपाईँलाई अब केही व्यक्तित्वहरूले सहयोग गर्नुहुन्छ कि के छ यो विषयमा?
अब सुरुमा त आफैले गर्न पर्यो, आधीभन्दा बढी चाहिँ मेरै खर्च हुन्छ। अनि मेरो भाइ प्रेम महतो अनि दिदी रुक्मिणी दिदी हुनुहुन्छ। रुक्मिणी दिदी चाहिँ उता इजरायल के अरे बाहिरै हुनुहुन्छ। उहाँ चाहिँ भाइ साउदीमा, दिदी चाहिँ अहिले बिर्सेँ माथिबाट।
उहाँहरू विदेशमै हुनुहुन्छ।
हजुर, विदेशमै हुनुहुन्छ।
मोटामोटी एउटा गीत बनाउनको लागि चाहिँ चितवनमा बसेर कति जति खर्च लाग्छ?
चितवनमा अब भिडियो बनाउनै धेरै महँगो भयो। चितवनमा तपाईँको अब गाना रेकर्ड सबभन्दा उसमा खर्च लाग्ने हो, गाना रेकर्डमै। अब गाना रेकर्डदेखि लिएर कोरियोग्राफी सबैले गर्दा त लाग्छ नि सर,
1.5-2 लाख लाग्छ।
त्यति त एउटा गाना बनाउनु त लाग्दैन। अब हामी सानो मान्छे थोरै रकमले पुऱ्याउने कोसिस गर्छौँ, हामीसँग धेरै रकम छैन। आफूले जम्मा के अरे आफ्नो सेलरी त धेरै छैन भनेपछि अब धेरै खर्च गर्न सकिँदैन।
भनेपछि एक वर्ष कमाउने पैसा त तपाईँको एउटै गानामा जाँदो रहेछ होइन?
हजुर एकदम।
यसरी नै चलिरहेछ। धेरै धेरै धन्यवाद छ, तपाईँले यो समय दिनुभयो होइन। तपाईँले अब निकट भविष्यमा रिलिज गर्दै गर्नुभएको जुन जितिया गीत छ त्यो गीत पनि एउटा सफलताको शिखरमा पुग्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु।
हजुर धन्यवाद।
र आफ्नो दर्शकहरूलाई चाहिँ अन्तिममा तपाईँको आफ्नै भाषामा, थारू भाषामै उहाँहरूको लागि के भन्न चाहनुहुन्छ र यो विशेष गरी अहिले जुन आउँदै गरेको गीतको विषयमा चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, थारू भाषामै भनिदिनु।
थारू भाषामा भन्नुहोस्।
दर्शन पाऊ सबैजना के। मेरो नाम शारदा महतो। म चाहिँ अब कोरोनाको बावजुद फेरि आफ्नो के जुन अब घरै बिसले मनोरञ्जनका लागि म एउटा गीत बनाउने बढी। ए लहुरे जितिया खुसी का मौसम सबजना झम्टारी पारू, जितिया का दिनवा मनवा का बात सबजना हमरारी करू। यही गाना एउटा म निस्कोले बढी सबजना सल्लाह सुझाव देमु के अपेक्षा राख्ले बढी।
दर्शकवृन्द, आजको यो भिडियो यति नै। सम्पूर्ण युनिट लगायत म पनि यहाँहरूमाझ बिदा हुन चाहेँ। नमस्कार।